हाम्रो जीवनका लागि अक्सिजन अत्यावश्यक तत्त्व हो। अक्सिजन यस पृथ्वीमा प्राणीहरू बाँच्नका लागि आधारभूत आवश्यकता हो। प्राकृतिक र मानव निर्मित दुवै प्रकारका प्रक्रियाहरू अक्सिजन उत्पादनमा संलग्न छन्। तर अक्सिजनको ठूलो हिस्सा भने समुन्द्रले उत्पादन गर्छ भन्दा अचम्म लाग्न सक्छ। यो सत्य हो। समुद्री फाइटोप्लाङ्कटन र आल्गीहरूले संसारको लगभग 50 देखि 80% अक्सिजन उत्पादन गरिरहेका हुन्छन्। जमिनका बोट बिरुवाले बाँकी 20 देखि 50% अक्सिजन उत्पादन गर्छन्। हामीलाई सास फेर्न आवश्यक अक्सिजनको लगभग 50 देखि 80% समुन्द्रबाट आउने फाइटोप्लाङ्कटन नामक साना जीवहरूबाट प्राप्त हुन्छ। यी फाइटोप्लाङ्कटनहरूले समुद्रमा सूर्यको किरणको सहायताले प्रकाश संश्लेषण गर्छन् र अक्सिजन उत्पादन गर्छन्। बाँकी 20 देखि 50% अक्सिजन भने जमिनमा रहेका बोट बिरुवा, जङ्गलहरू र अन्य हरियाली क्षेत्रबाट प्राप्त हुन्छ। यी बोट बिरुवाले पनि प्रकाश संश्लेषण प्रक्रिया मार्फत अक्सिजन उत्पादन गर्ने काम गर्छन्। यस हिसाबले समुद्र र जमिन दुवै अक्सिजनको महत्त्वपूर्ण स्रोत हुन्, तर समुद्रले तुलनात्मक रूपमा ठूलो योगदान दिन्छ। समुद्रबाट नै धेरै अक्सिजन उत्पादन हुन्छ। समुद्री वनस्पतिले नै अक्सिजन उत्पादन गर्छन्। वनस्पतिको प्रकाश संश्लेषण प्रक्रियाबाट नै अक्सिजन उत्पादन हुन्छ। वनस्पतिको अनुपस्थितिमा समुद्रमा स्वतः अक्सिजन उत्पादन हुन सक्दैन। विशाल महासागरमा पाइने सीवुड समुद्री झारले ठूलो परिमाणमा अक्सिजन उत्पादन गर्छन्। पृथ्वीभरि जहाँ अक्सिजन उत्पादन भए पनि वायुमण्डलमा फैलिन्छ। मरुस्थलीय क्षेत्रमा विकास भएका मानव बस्तीमा पनि अक्सिजन हुन्छ। मरुद्यानमा भएका बोट बिरुवा र मरुस्थलीय वनस्पतिले पनि अक्सिजन उत्पादन गर्छन्। स्थलीय र जलीय दुवै खाले वनस्पतिले कार्बन डाइअक्साइड लिने र अक्सिजन छाड्ने गर्दछन्। यसकारण समुद्र पृथ्वीको सबैभन्दा ठूलो अक्सिजन उत्पादक हो भन्ने कुरा सत्य हो, तर रुख बिरुवा नै चाहिन्न भन्ने कुरा चाहिँ वाहियात कुरा हो। जतिसक्दो वनजङ्गल बढाउनुपर्छ, तर समुद्रको वातावरण बिग्रियो भने धरतीमा जीवनको कल्पना पनि गर्न सकिन्न। पर्यावरणलाई दुवै चिज आवश्यक छन्।